आँखा थियो बन्द थियो, मुस्कान थियो मन्द थियो, उसको सुगन्ध थियो, मुटु झसँग उसलाई भेटेकोले आँखाको नाइफबाट मर्डर भो मेरो।
भोइस जुन छ नि कस्तो मन पर्थ्यो क्या पहिलेदेखि। अनि यसलाई पनि कसरी यसले पनि मिडियामा कहिले आउँछ होला जस्तो लाग्थ्यो, आज ठ्याक्क टाइम भयो।
अझ तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म।
गीत गा भन्नुहुन्छ, अहिले अलिक क्लास जान थाल अनि राम्रो गर्छस् भन्नुहुन्छ।
दिल चर्खे के एक तो डोरी सूफी इसका रंग है।
पहिला त पुरै यत्रो तानेर बोल्थ्यो क्या रचना, अहिले चेन्ज भएको छ अलिक।
अहिले भनिदिनुहोस् त।
3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
ओइ रचना,
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि तपाईँले थोरै हाइलाइट्समा देख्नु भएको छ आज को हुनुहुन्छ भनेर। पक्कै पनि हामी नेपाल विशेष युट्युब च्यानलमा तपाईँलाई पहिलोचोटि नेपालमा भोलिको दिनमा निकै नै प्रभाव जमाउन सक्ने आवाजलाई पस्किँदैछौँ तपाईँहरू माझमा। उहाँको नाम मोनिक्षा शिवाकोटी, स्थायी घर रहेको छ भद्रपुर नगरपालिका वार्ड नम्बर 9। उहाँको आवाज सुनिसकेपछि पक्कै पनि यो आवाजले भोलिका दिनमा नेपाली साङ्गीतिक क्षेत्रमा केही न केही इँटा थप्ने काम गर्छ भन्ने महसुस गर्नुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ? अहिले भर्खरै एसी दिनुभएको छ होइन?
हजुर,
के छ अहिलेको दिनचर्या, कसरी बिताइराख्नु भएको छ?
घरमै बसेर।
घरमै बसेर म्युजिक सिक्नु भएको छैन?
छैन, आजदेखि स्टार्ट गर्न लागेको।
आजदेखि स्टार्ट गर्नु। दर्शकबिन सुन्नुभयो, आज फर्स्ट डे उहाँ म्युजिक सिक्न जाँदै हुनुहुन्छ। म्युजिक सिक्न जानुभन्दा अगाडि उहाँको आवाज कस्तो छ, आज हामी उहाँका केही गीत सुन्नेछौँ उहाँको आवाजबाट, अन्यका गीत सुन्छौँ उहाँको आवाजबाट। तपाईँलाई नेपाल विशेषमा तपाईँले पहिलोचोटि गाउँदै हुनुहुन्छ कुनै पनि मिडियामा होइन, पहिलोचोटि गाउँदै हुनुहुन्छ, कुन गीत गाउन मन लागिरहेछ भन्नुहोस् त?
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आयो तिमी, अझ तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म।
Thank you,
कस्तो मिठो आवाज तपाईँको है,
धन्यवाद।
के भन्नुहुन्छ तपाईँको आवाज?
के पनि भन्नुहुन्न त।
केही पनि भन्नुहुन्न? केही पनि भन्नुहुन्न? गीत गाए पनि भन्नुहुन्न?
गीत गा भन्नुहुन्छ, अहिले अलिक क्लास जान थाल अनि राम्रो गर्छस् भन्नुहुन्छ।
राम्रो गर्छस्, क्लास जानु थाल्नु भन्नुभएको। स्कुलमा चाहिँ अब ठ्याक्कै भन्नुपर्दा रचना रिमाल तपाईँको क्लासमेट पनि होइन, रचनाले गाएको सुनेर चाहिँ आफूलाई गाउन पनि मन लागेको होला अझै बढी होइन?
हजुर।
म तपाईँको साथीलाई पनि बोलाउँछु ल, रचना बहिनीलाई म बोलाउँछु, रचना बहिनी पनि आउनुहोस्।
हुन्छ।
टु ब्युटिफुल क्विनहरू होइन, सानै भए पनि आवाज एकदम राम्रो छ। दुईजना आवाजको क्विनहरू आज हामीसँग हुनुहुन्छ। भद्रपुर नगरपालिका वार्ड नम्बर 9 का रचना रिमाल हुनुहुन्छ, त्यस्तै गरी
मनिक्षा,
मनिक्षा शिवाकोटी हुनुहुन्छ। मनिक्षा शिवाकोटी र रचना रिमाल दुवैजनालाई फेरि पनि स्वागत छ।
Thank you.
धन्यवाद।
उहाँ अलिकति फर्स्टचोटि भएर त्यति लजाउनु भयो अनि मैले तपाईँको सहारा लिएँ होइन। उसको बारेमा भनिदिनुहोस् न, कस्तो गीत गाउनुहुन्छ?
यसो उसको मलाई पहिलेदेखि मन पर्थ्यो साह्रै, उसको भोइस जुन छ नि कस्तो मन पर्थ्यो क्या पहिलेदेखि। अनि यसलाई पनि कसरी यसले पनि मिडियामा कहिले आउँछ होला जस्तो लाग्थ्यो, आज ठ्याक्क टाइम भयो। यो साथी आउँदैछ भनेको थिएँ नि होइन अघि नै, ठ्याक्कै अब ऊ आइहाल्यो, अब भइहाल्यो क्या।
उसले सबैभन्दा राम्रो गीत,
मलाई पनि उसलाई मिडियामा ल्याउन मन थियो क्या अस्तिदेखि नै। अनि
उसले सबैभन्दा राम्रो गीत चाहिँ कुन गाउँछ?
राम्रो गीत त्यो सबै गाउँछ, हिन्दीहरू गाउँछ कि उसले, नेपाली चाहिँ त्यो गाना दिल चर्खे कि
ल आज हिन्दी गीत सुन्छौँ त।
एक तो डोरी दिल चरखे के एक तो डोरी, सूफी इसका रंग है, उस पे जो तेरा ख्वाब पिरोया, इस पे जो तेरा ख्वाब पिरोया, नींदे बनी पतंग, दिल भरता नहीं आँखें रुझती नहीं, दिल भरता नहीं आँखें रुझती नहीं, चाहे जितना भी देखती जाऊँ, वक्त जाए मैं रोक ना पाऊँ, तू थोड़ी देर और ठहर जा सोहणिया, तू थोड़ी देर और ठहर जा, तू थोड़ी देर और ठहर जा जालिमा, तू थोड़ी देर और ठहर जा।
त्यो कस्तो हस्की आवाज क्या त्यो हुन्छ नि, एकदमै राम्रो तरिकाले मेलोडी त छँदैछ, तर त्यसमा भर्सटाइल हुने सम्भावना बोकेको आवाज रहेछ उहाँको है। त्यो भन्नुभएको थियो कसैले? भन्नुभएको थिएन? अनि
मैले भनेको थिइनँ,
पक्कै साथीले त भनिहाल्नुहुन्छ है। सर
त्यो युनिक छ भन्थेँ म, उसको युनिक छ क्या आवाज, अर्कै खालको छ।
अघि पनि भन्नुभएको थियो, आउने बित्तिकै एकजना साथीको चाहिँ आवाज एकदमै राम्रो लाग्छ मलाई भन्नुभएको थियो। तपाईँको फ्यान त यहीँ नजिकै हुनुहुँदो रहेछ नि त, सबैभन्दा ठुलो फ्यान। के भन्नुहुन्छ तपाईँलाई चाहिँ रचनाजीले चाहिँ के भन्नुहुन्छ?
राम्रो गाउँछ भन्छ, म्युजिक क्लास जा भन्छ है। अनि उसले भनेरै म जान आँटेको छु है, ऊ जाने क्लासमै जान लागेको छु है, राम्रो छ भन्ने आशा छ।
त्यो उसले भन्दा चाहिँ राम्रो छ भन्ने आशा छ। तर अब स्कुलमा सँगै गाउँदाखेरि कसको बढी तारिफ हुन्थ्यो दुईजनामा?
उसको हुन्छ नि।
उसको हुन्छ होइन?
उसको पनि हुन्थ्यो।
उसको पनि हुन्थ्यो।
हजुर।
उसले हिन्दी गीत राम्रो गाउने, रचनाले नेपाली गीत राम्रो गाउने होइन?
होइन, नेपाली पनि राम्रो गाउँछ।
अब एउटा सुनौँ न त, नेपाली गीत सुनौँ न त।
लौ बेजी आए मुसलधारे पानीमा,
छाता उसको ल्याए मिठो यो कहानीमा, लाग्यो लैलालाई मैले नै जिते, जब उसँग दुई छेड भेटे, आँखा त्यो बन्द थियो मुस्कान त्यो मन्द थियो उसको सुगन्ध त्यो मुटु झसँग उसलाई भेटेकोले, आँखाको नाइफबाट मर्डर भो मेरो उसलाई भेटेकोले।
कसको गीत हो थाहा छ?
प्रविशा अधिकारी।
कुन फिल्मको थाहा छ?
ए मेरो हजुर टु।
3।
ए
ए मेरो हजुर थ्रीको होइन?
हजुर।
कस्तो ठ्याक्कै त्यो ननस्टप भन्नुपर्ने क्या, फेरि भनिदिनुहोस् त तपाईँहरूले।
1 2 3।
आँखा त्यो बन्द थियो मुस्कान त्यो मन्द थियो उसको सुगन्ध थियो मुटु झसँग उसलाई भेटेकोले, आँखाको नाइफबाट मर्डर भो मेरो उसलाई भेटेकोले।
यो जोडी चाहिँ अब भोलि गएर साथीहरू हुन्छ नि, अति मिल्ने साङ्गीतिक जोडी साथीहरूमा तपाईँहरू पर्नुहुन्छ जस्तो मलाई लागिरहेको छ, किनकि उहाँको हस्की आवाज एकदमै मेलोडियस पनि छ, तपाईँको चाहिँ एकदमै सुन्न मजा आउने गीत गाउनुहुन्छ तपाईँले होइन। दुवैजनामा सबभन्दा बढी तारिफ उहाँको हुन्छ भन्नुभएको छ, उहाँले उसको पनि हुने गरेको छ भनिराख्नु भएको छ होइन। दुवैजना कम्पेयर गर्दाखेरि एउटै तराजुमा जोख्दाखेरि बराबरी हुनुहुँदो रहेछ होइन।
हजुर, बराबरी नै।
अनि सबभन्दा बढी प्रेरणा दिने चाहिँ को त तपाईँलाई चाहिँ म्युजिकमा लाग्नुको लागि?
ड्याडी।
ड्याडी। रचनाको नाम आउँछ आउँदैन त्यसमा?
आउँछ, उसको पनि आउँछ।
उसको पनि आउँछ। अनि रचनालाई चाहिँ यस्तो राम्रो परिवारले सपोर्ट गरिराख्नु भएको छ, तपाईँलाई चाहिँ के छ कि छैन?
गर्नुहुन्छ, मलाई पनि सपोर्ट गर्नुहुन्छ, मम्मीले पठाउनु भएको, ड्याडीले पनि पठाउनु भएको।
अब त्यो ठ्याक्कै अब एससी दिइसकेर बस्नु भएको छ होइन, अहिलेको यो रिजर्भ टाइमलाई चाहिँ ठ्याक्कै सदुपयोग गरौँ भन्ने चाहनाले पनि म्युजिक क्लास गरिराख्नु भएको छ होला। अब चाहिँ भोलि गएर चाहिँ के छ रचनाको जस्तै म्युजिक मात्र पढ्ने चाहना छ कि अरू केही विषय लिएर पढेर म्युजिकलाई चाहिँ बिस्तारै तान्छु भन्ने के छ, सोच बनाउनु भएको छ कि?
दुइटैलाई छ, पहिला सुरुमा पढेर है, अनि त्यसपछि म्युजिकलाई तान्ने छ।
हुन्छ है, तपाईँ पढ्नु होला मजाले है। कस्तो टोन पनि कस्तो मजाले बोल्ने क्या होइन, त्यसरी पनि बोल्नुहुन्छ कि अहिले लजाउनु भएको
यसरी यसरी पनि बोल्छु।
हो?
पहिला त पुरै यत्रो तानेर बोल्थेँ क्या रचना भनेर, अहिले चेन्ज भएको छ अलि।
अहिले भनिदिनुहोस् त कसरी बोल्नुहुन्थ्यो त्यतिखेर, रचना भनेर बोलाउनुहोस् त,
ओइ भन्छ बोलायो भने पनि लामो तानेर बोल्छु क्या ऊ।
बोलाउनुहोस् त,
कसरी बोलाउनु?
पहिला जसरी बोलाउनु थियो त्यसरी बोलाउनु न।
ओइ रचना।
ओके, धेरै रमाइलो गफ भइरहेछ। अब फेरि दुवैजनाले गीत गाउने है त। अब हाम्रो मनिषा होइन, मनिषाजीले चाहिँ मनिषाजी चाहिँ अलिकति पहिलोचोटि मिडियामा परेर होला होइन, अलिक लजाइराख्नु भएको छ, तपाईँले सपोर्ट गर्नुपर्छ रचनाजी है।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर,
दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर,
दारी फुले बैसैमा
चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
ओके, अब ठ्याक्कै मनिषाले चाहिँ अब एउटा गीत गाउनुपर्छ सिङ्गल रचनादेखि बाहेकै, किनभने तपाईँले टेक लिँदै हुनुहुन्छ आज होइन, यो टेक ओके गर्नुपर्छ। ल।
तेरे दिल में मेरी धड़कने थी, मुझको ना आई नजर, मेरा इश्क तुझ में सांसें ले रहा था, मुझको हुई ना खबर, मेरे अलावा जान गए सब, मुझ पे तू किन्ना मर दिया, मुझे कैसे पता ना चला कि तू मैनू प्यार करदा है, मुझे कैसे पता ना चला कि मेरा इंतज़ार करदा है, तेरे अलावा जान गए सब, मुझ पे तू किन्ना मरदा है, मुझे कैसे पता ना चला कि तू मैनू प्यार करदा है, मुझे कैसे पता ना चला कि मेरा इंतज़ार करदा है।
किन लजाउनु भएको, यति मिठो गाउनुहुन्छ है। अब अझै अगाडि आउनुहोस्, तपाईँको सुर अझै माझिएर जाओस्, तपाईँको साङ्गीतिक जीवन चाहिँ अझै चाहिँ अगाडि बढेर जाओस् होइन। तपाईँ चाहिँ यस्तो राम्रो साथी पाउनु भएको छ, किनकि तपाईँलाई सपोर्ट गर्ने साथी हुनुहुन्छ नि त। हरेक समय यस्तो साथी पाउन मुस्किल छ। यो साथ यो समय तपाईँहरूको एकदमै फलोस् फुलोस्, तपाईँहरूलाई शुभकामना। अब जाँदा जाँदै हामी रचना बहिनीको आवाजसँगै डुएट गीत सुन्छौँ र हामी बिदा माग्छौँ।
तिमीले बाटो फेर्यौ अरे,
अर्कैलाई हेऱ्यौ अरे,
तिमीले बाटो फेर्यौ अरे,
अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ
अरे।
Okay, thank you so much. तपाईँ अझै खुलेर आउनुहोला, तपाईँ अझै अगाडि बढ्नको लागि होइन। तपाईँलाई शुभकामना छ नेपाल विशेषको तर्फबाट। दर्शकहरूले पनि माया साथ दिनुहुन्छ हामीले अपेक्षा राखेका छौँ। दुवैजनालाई समय दिनुभयो व्यस्तताको बावजुद पनि धेरै धेरै धन्यवाद। रचनाले त्यहाँनिर घडी हेरिराखेको मलाई थाहा छ, किनकि म्युजिक क्लास छुट्न आँटेको छ। Thank you so much तपाईँहरूलाई समय दिनुभएकोमा है त।
धन्यवाद।
Thank you.